भुटानी शरणार्थी बेलडाँगीको ब्राटको देखाउँछु। बोट रहेछ है, यो चाहिँ पुरानो बोट, कम्प्लेन बक्स रहेछ, दामी बवाल छ कम्प्लेन बक्स। यहाँ चाहिँ मुढा आयो मिटिङ हल है यो चाहिँ ब्राटको। यहाँनिर चाहिँ त्यसो गरी फेरि पनि खेल्ने ठाउँ नै चाहिँ ब्राटको चाहिँ होइन चौतारा हेर्नुहोस्। ब्राटमा तपाईँहरूले को कोले काम गर्नुभएको थियो होइन, यहाँ आउँदाखेरि तपाईँहरूले कमेन्ट गरिदिनु होला है त।
तपाईँले गरेर तपाईँले गरेर।
यो चाहिँ ह्यान्डिक्राफ्ट सेन्टर रहेछ।
सकेन औँसी रे। यहाँ हाम्रो आप्पा हुनुहुन्छ।
म चाहिँ अहिले ब्राटमा आएको छु। हाम्रो गाटा अङ्कल, त्यसै गरी धनमाया म्याडम अनि विनोद सर पनि हुनुहुन्छ यहाँ। र म चाहिँ एकछिन हाम्रो आज चाहिँ डिसेम्बर 3 हो नि त, अनि सदाको जस्तो आज पनि बिना बजेटमा भए पनि उहाँहरूले एउटा कार्यक्रम गर्नुभएको छ र म थिरु सरसँग थोरै गफ गर्छु। थिरु सर नमस्कार।
नमस्कार हजुर।
थिरु सर चाहिँ मेरो टिचर पनि हुनुहुन्छ र हाम्रो प्रिन्सिपल पनि प्लस।
एक्नोलेजमेन्ट।
र सरलाई चाहिँ अब आफ्नो इन्ट्रोड्युस प्लस आजको प्रोग्रामको र केही ब्राटको चाहिँ थोरै जानकारीहरू चाहिँ भनिदिनु हुन म अनुरोध गर्छु सर।
नमस्कार, म थिरु प्रसाद घिमिरे। नमस्कार, म थिरु प्रसाद घिमिरे, भुटानी शरणार्थी शिविर बेलडाङ्गी, A1 hut number 77, भूतपूर्व टिचर र अहिले चाहिँ ब्राटमा कार्यक्रम व्यवस्थापकको रूपमा कार्यरत छु। म आफै पनि अपाङ्गता भएको व्यक्ति, स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता। भुटानी शरणार्थी बस्तीमा अपाङ्गता भएका व्यक्तिहरूको स्थिति दयनीय छ। यहाँ करिब 200 हाराहारी मानिसहरू चाहिँ अपाङ्गता भएर पनि जीवन जिरहेका छन्। त्यसमध्ये युएनएचसिआर आम्डाको प्रोटेक्सन सर्भिसमा स्वास्थ्य बिमा अन्तर्गत 159जना चाहिँ समावेश भएर उहाँहरूको गणना हुन्छ भने केही केही अपाङ्गता भएका व्यक्तिहरू छुटिरहेका छन्। तीमध्ये करिब 10-12 जना चाहिँ 24 घन्टा ओछ्यानमै बस्नुपर्ने, ओछ्यान र विलचेयरमै दिन बिताउनु पर्ने अवस्था छ, दयनीय अवस्था छ। त्यसमध्ये 32जना बालबालिकाहरू छन् जो स्कुल जाने उमेरका हुन्। 32 मध्ये 19जना विद्यालय जान्छन् र 13जना ब्राटमा दिवा सेवामा पाउने सेवा लिन, सेवा प्राप्त गर्न आउँछन्। यहाँनिर हामीले खाद्य पदार्थ तथा लाइफ स्किलहरू सिकाउँदछौँ, पढ्न पनि थोरै सहयोग गर्छौँ, अक्षर चिनाउने र आफ्नो बानी व्यवहार व्यक्तिहरूको अधिकारको लागि, उहाँहरूको एडभोकेसीको लागि, पैरवीको लागि उहाँहरूले केही सेवा पाउन् भन्ने कुरा आह्वान गर्दै सम्बन्धित निकायमा राख्नको लागि यो संस्था गठन भएको छ। भुटानी शरणार्थी अपाङ्ग सङ्घ, इङ्ग्लिसमा भन्दा हामी ब्राड भन्छौँ। ब्राडले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको डाटा सङ्कलन गर्ने, उहाँहरूलाई सकेसम्मको सेवा सुविधा पुर्याउने र अन्य कार्यक्रमहरूमा समावेश गरिदिनुहोस् भनेर अरू भिजिटरहरूलाई सहयोग आह्वान गर्ने।
लिएर अन्तर्राष्ट्रिय अपाङ्ग दिवस हरेक वर्षको डिसेम्बर 3 तारिक हुने गर्दछ र आज यही 3 डिसेम्बर परेको छ। आज 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस अवलोकन गर्ने क्रममा हामीले आफ्नो संस्थाबाट र्याली लिएर
यहाँ चाहिँ हामी छौँ।
उपस्थित भइदिनु हुन आग्रह गर्दै आजको कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु। सर्वप्रथम यस कार्यक्रम 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रम समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन भुटानी शरणार्थी अपाङ्ग सङ्घ अध्यक्ष श्री तनुजा तामाङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। यसै गरी यस कार्यक्रमलाई प्रमुख आतिथ्य गरिदिनु हुन म बस्ती व्यवस्थापन समितिका यसै गरी चारवटै सेक्टरका सेक्टर प्रमुखज्यूहरू अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। सेक्टर ए प्रमुख Ram Pradhan sir, sector C प्रमुख सरमान सर,
कहाँ जान आँटेको मनिष प्रोग्राममा? आज के हो प्रोग्राम?
पाल्नुभएका प्रतिनिधिगणहरू सम्पूर्ण यस कार्यक्रम हामी नेपालको छौँ र राष्ट्रगान बजाउनलाई म विनोद सरलाई सहयोग माग्दछु। र नेपालको राष्ट्रगान सबैजना सहयोग। अब स्वागत मन्तव्यको लागि आग्रह गर्दछु। यसै गरी सिर्जना सिस्टरबाट सिर्जना सिस्टरलाई प्रतिनिधि दिपा मिसलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। गरिदिनु हुन म आग्रह गर्दछु। र डे केयरका एसिस्टेन्ट श्री निशिता राईज्यूलाई
का सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगणहरू र उपस्थित सम्पूर्ण दिदी हार्दिक नमस्कार। आज हामी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2025 को अवसरमा यहाँ एकत्रित भएका छौँ। यो दिन केवल एक समारोह मात्र होइन, समावेशी समाज, सम्मान, अधिकार र सम्पूर्ण जीवनको प्रतिबद्धता दोहोऱ्याउने विशेष मौका पनि हो। अपाङ्गता कुनै कमजोरी होइन, यो जीवनको एक अवस्था मात्र हो। हरेक व्यक्तिमा आफ्नो क्षमता, शक्ति र प्रतिभा हुन्छ र आज यो कार्यक्रम त्यही क्षमताको सेलिब्रेसन गर्दैछौँ। आजको दिनले हामीलाई तीन महत्त्वपूर्ण सन्देश दिन्छ, जस्तै हामी सबैका लागि सम्मान, अवसर, बाधारहित वातावरण र अपाङ्गता भएको व्यक्तिहरूलाई न्यायोचित अधिकार र पहिचान। यस कार्यक्रममा उपस्थित भएर हामीलाई ऊर्जा, प्रेरणा र नैतिक साथ दिनुभएकोमा म लगायत मेरा टिमबाट हजुरहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सफल होस्, सबै सहभागिताको अर्थपूर्ण बनोस् र हामी सबै मिलेर समावेशी समाज सफलता शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै अन्त्यमा हजुरहरू सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। संस्थाको तर्फबाट उहाँले स्वागत पनि। अपाङ्गता भएका महिलाहरूको अधिकार सुनिश्चित गरौँ। सूर्य दिने हिंसा विरुद्धको अभियान सफल पारौँ। को अधिकार नै मानव अधिकार हो।
मानव अधिकार हो, मानव अधिकार हो।
समाजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गरौँ।
सुनिश्चित गरौँ, सुनिश्चित गरौँ,
बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गरौँ।
सुनिश्चित गरौँ, सुनिश्चित गरौँ,
अपाङ्गता भएका बालबालिकाहरूले पनि पढ्न पाउने अवस्था निश्चित गरौँ।
निश्चित गरौँ, निश्चित गरौँ।
गरौँ।
निषेध गरौँ, निषेध गरौँ।
सम्पूर्ण अपाङ्गता भएका मानिसहरू एक हौँ, एक हौँ।
एक हौँ, एक हौँ।
हस्, धन्यवाद।
अध्यक्षज्यू, विभिन्न निकायबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यस समारोहमा उपस्थित रहनुहुने हाम्रा बेलडाङ्गीवासी दाजुभाइ दिदीबहिनी तथा आज एउटा देशबाट एउटा समाज अपहेलित हुँदै त्यहाँ पिसिँदै अन्यायको एउटा चपेटामा परिरहँदाखेरि न्यायको भिख माग्दै आफू अलिकति लुलो अथवा आफू कमजोर भएको समाजमा परेको अवस्थामा न्याय माग्दै
ए त्यो किन?
आफ्नो देशबाट न्याय नमिलेपछि
Bluetooth disconnected.
अन्तर्राष्ट्रिय क्षेत्रबाट न्याय मिल्छ कि भन्ने ढङ्गले केही समय आफ्नो ज्यान, आफ्नो समाज, आफ्नो परिवार बचाउने सोचले नेपालको झापा जिल्लाको यो दमक 3तिर हामी बस्दै आउने क्रममा समाधानको नाम स्वरूप, समाधानको एउटा विकल्प स्वरूप तेस्रो देश पुनर्वासले हामीसँग 1,13,000 जति घटाए पछाडि पनि हाम्रो अहिले बेलडाङ्गीमा 5,500 जतिको सङ्ख्या यसरी नै न्यायको भिख माग्दै यहाँ बसिरहँदाखेरि मानव अधिकार दिवस, अपाङ्गता दिवस, हरेक दिवसहरूले हामीलाई चुमिरहन्छ, हरेक दिवसले हामीलाई अङ्कमाल गरिरहन्छ। तर त्यो अङ्कमाल, त्यो मागहरू हामीमा कहिले पनि आभास हुन सकिरहेको छैन। आज त्यही माग, त्यही सोच र विचारलाई साँच्चै नै एउटा अन्तर्राष्ट्रिय लेभलमा कतै होइन कि जस्तो गरेर केही केही त्यस्ता व्यक्तित्वहरूले हामीलाई त्यसरी निहाल्दै गरेको अवस्थामा फेरि पनि हामी मान्छे हौँ, हामी पनि यो समाज, यो संसारको एउटा तत्त्व हौँ, संसारबाट हामी पनि एउटा मानव अस्तित्वमै छौँ भनेर एउटा ढकढकाउने हिसाबले आज ब्राडबाट यो छोटो र्याली कार्यक्रमलाई यहाँ कोर्ट सभामा परिणत गर्दै 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसलाई विश्वव्यापी बनाऊ। अपाङ्गता जे जस्तो भए पनि, जस्तो अवस्थामा रहे पनि अपाङ्गता भनेको आफ्नो इच्छा होइन, त्यो अवस्था हो भन्ने एउटा नारालाई उजागर गर्दै विश्वमा सामु त्यस्तो जो हेर्दाखेरि शारीरिक रूपमा सपङ्ग भए पनि मानसिक रूपमा अपाङ्ग बनाएर यसरी अपाङ्गलाई अपाङ्ग भन्दै हेपिने चेतना दिने सोच विचारको साथ यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म विराट सिपिओ साथीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सँगसँगै म यतिखेर यो हाम्रो अपाङ्गता भएका व्यक्तित्वज्यूहरूको परिवार, अभिभावकहरू सँगै तपाईँहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि म एउटा के चाहिँ भन्न चाहन्छु भने लागु औषध दुर्व्यसनीमा अलिकति हाम्रो भाइ बहिनीहरू, हाम्रो दाजुहरू, हाम्रो आमाहरू, हाम्रो बाउहरू त्यसमा प्रवेश भएर पनि उहाँहरूले जान अनजानमा आफ्नो सपङ्ग शरीर, सपङ्ग चाहिँ मस्तिष्कलाई उहाँले अपाङ्गतातिर चाहिँ उहाँहरूले ढकेल्दै हुनुहुन्छ। त्यस कुरामा पनि हामीले यो अभिमुखी कार्यक्रमहरूमा पनि हामी अलिकति यसलाई जोड जम दिनुपर्छ कि जस्तो मैले फिल गरेको छु। किनभने यो विशेष विगत समयभन्दा अपाङ्गतामा अलिकति धेरै बढिरहेको छ। मान्छे बेडलाइजमा अहिले धेरै बढ्यो, बेडलाइज नै भएको पेसेन्टहरू धेरै छन् अहिले क्याम्पमा। हिजो मात्रै मैले खिलु सरलाई सोद्धाखेरि 15 घर पुगिसके अरे। सँगै आजै मात्रै मैले बिहान मात्रै लागु औषध दुर्व्यसन त्यही प्रयोग गरे हुनसक्छ। यो समाजको बुद्धिजीवी, हाम्रो समाजमा बौद्धिक सर्कलमा पढ्ने साथीहरू, हाम्रो समाजमा यो चाहिँ अब हामी 5000 5500को सङ्ख्यामा बस्दै गर्दाखेरि अब यो तपाईँ हामी कसरी हुन्छ जुटेर एकरूपता भएर यो चाहिँ जुन आउने अब भविष्यमा आउने एउटा दुर्दशाहरूलाई चाँडै नै एउटा म्यानेज गरौँ, त्यसलाई कन्ट्रोल गर्ने गरी हाम्रो एकता होस् र हाम्रो कार्यक्रमहरूको तर्जुमा पनि त्यसरी बन्दै जाओस् भन्दै म तपाईँहरूको यो 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस साँच्चै नै एउटा अर्थपूर्ण ढङ्गले तपाईँहरूले यतिकै होइन, म अपाङ्ग भएर बस्ने होइन, अब तपाईँहरूले बरु अधिकार खोज्दै, आफ्नो क्षमता अनुसारको सिपहरू खोज्दै, आफ्नो क्षमता अनुसारको तपाईँले जबहरू खोज्दै तपाईँ म अपाङ्ग भनेर घरमा थुप।
रहनुभएका हाम्रो सर म्याडमहरूलाई र अन्य उपस्थिति हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दै आजका यस कार्यक्रममा म के भन्न गइरहेको छु भने जति भन्नुपर्ने कुराहरू हाम्रो सचिव सरले र हाम्रो प्रोग्राम म्यानेजर थिरु सरले भनिसक्नुभयो र पनि हामी यो अपाङ्ग जति पनि छन्, हामी अब जति पनि अब हाम्रो संस्थाले कटौती गर्दै गएको धेरै वर्ष भइसक्यो र पनि हामी आफ्नो खुट्टामा आफै उभिने प्रयास गर्नुपर्छ। हामी लता छोडेर अर्काको भरोसामा अर्काको आशामा धेरै बस्ने कोसिस नगरौँ। हामी आफ्नै आफैले कमाउनु सक्नेहरूले आफै कमाएर खानु सक्ने प्रयास गर्नुपर्छ। र अब ओछ्यानमा लडिरहने छ, उठ्नै नसक्ने अवस्थाकोहरूलाई त हेर्नै पर्छ। यसको लागि हाम्रो निकाय संस्था युनिसरलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लागि यो अपाङ्गहरू अरूको लागि नभए पनि अपाङ्गहरूको लागि चाहिँ नजर राखिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो यो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद।